यिनै हुन् लोत्से मलमा मोबाईल लुट्ने लुटेराहरु।
सटर र पसलको सिसा फोडेर मोबाइल तथा अन्य सामानहरू लुटपाट मचाइएको देख्न सकिन्छ।
यातायात मजदुरको नाममा सडकमा आगो बल्दा केही लुटेराहरूको आँखा भने मोबाइल पसलतिर पुगेको देखिन्छ।
राज्यले चाहिँ त्यसको त्यो खुलेआम हेरेर बस्नु, त्यसमा केही गर्न नसक्नु भनेको चाहिँ मलाई एकदम दुःख लागेको छ। यो सँगसँगै यिनीहरूलाई
अनि व्यापारीहरूले त सरकारै छैन भनिसके त।
सरकार छैन, त्यही भएर त उनीहरूले त खुलेआम तपाईँको लुट्नसम्म चाहिँ त्यो जुन प्रयत्न भयो, लुटे लगे के के सम्पत्ति त्यहाँको भनौँ भित्र भएको मोबाइलहरूदेखि लिएर मोबाइलहरू पनि लगाएको छ।
मोबाइलहरू तपाईँले देख्नु भएन, भिडियो हेर्नु भएन?
त्यहाँ त्यो सँगसँगै संरचना त्यहाँ भएका संरचनाहरू पनि त फुटाइयो नि त होइन। अथवा त्यो व्यक्तिहरूलाई समाएको छ भन्ने कुरा चाहिँ आयो आज 18 जना उनीहरूले अब त्यसको क्षतिपूर्ति तिर्नुपर्छ।
18 जना पक्राउ परिसक्यो सर।
छोडेको राँगो जस्तो फुकेको राँगो जस्तो भयो कि देशमा चाहिँ छ नि तपाईँको जो जति पनि नेतृत्व गर्ने गणहरू पनि गतिलो नभएको कारणले गर्दा आज यस्तो घटनाहरू घटिरहेछ। भोलि पनि के घटनाहरू घट्छ भन्ने सकिँदैन क्या। दिन प्रतिदिन यस्तो घटनाहरू घट्छ। यो त नयाँ नयाँ नौलो नौलो घटनाहरू घटिरहेछ नेपालमा हेर्नुहोस् अहिले।
नमस्कार आदरणीय दर्शकवृन्द, पछिल्लो समय काठमाडौँको मुटुमा बसमार्गमा हिजो महल लुटेको लुटेराहरूलाई, जो आन्दोलनको नाममा लुटेका थिए, तिनीहरूलाई 18 जनालाई पक्राउ गरेको छ सरकारले। यही विषयमा हामी विशेष चर्चा गर्न हाम्रो साथ पाउनुहुन्छ विश्राम कार्की, स्वागत छ तपाईँलाई।
हस् नमस्ते, हजुरलाई पनि धन्यवाद।
पछिल्लो समय लुटपाटको घटना सुन्नुभयो नि तपाईँले?
यो हिजो होइन अस्तिको घटना हो, हजुरले हिजो भन्नुभयो। जुन अस्तिको यो घटना देख्दाखेरि चाहिँ मलाई अचम्मै लाग्यो, किनभने यो विगत हजुरको लगभग 2 वर्ष यो कोभिडको बेला उता अमेरिकामा पनि सेम यस्तै भएको थियो। त्यहाँका युवा केटाहरूले चाहिँ तपाईँको पसल फोर्ने, त्यहाँबाट लुट्ने होइन, हरेक कुराहरू। मलाई ठ्याक्कै त्यही झल्का आयो क्या नेपालमा पनि अमेरिका झल्का।
अमेरिकाकै झल्को आयो त्यो।
किनभने अब यस्तो नेपालमा पनि यस्ता केटाहरू अब यस्तो आन्दोलन गर्दाखेरि पनि अब भनौँ न एउटा कसैको व्यक्तिगत व्यक्ति सम्पत्तिमा चाहिँ यसरी अब होइन ढुङ्गामुढा गरेर त्यो सामानहरू चोरी गर्नु र राज्यले चाहिँ त्यसको त्यो खुलेआम हेरेर बस्नु, त्यसमा केही गर्न नसक्नु भनेको चाहिँ मलाई एकदम दुःख लागेको छ। यो सँगसँगै यिनीहरूलाई
अनि व्यापारीहरूले त सरकारै छैन भनिसके त।
सरकार छैन, त्यही भएर त उनीहरूले त खुलेआम तपाईँको लुट्नसम्म चाहिँ त्यो जुन प्रयत्न भयो, लुटे लगे के के सम्पत्ति त्यहाँको भनौँ भित्र भएको मोबाइलहरूदेखि लिएर मोबाइलहरू पनि लगाएको छ।
मोबाइलहरू तपाईँले देख्नु भएन, भिडियो हेर्नु भएन?
त्यहाँ त्यो सँगसँगै संरचना त्यहाँ भएका संरचनाहरू पनि त फुटाइयो नि त होइन। त्यो फुटाएको क्रममा चाहिँ अब कति नोक्सान भएको छ, त्यसको क्षतिपूर्ति अब कसले दिने, राज्यले दिने हो कि अथवा त्यो व्यक्तिहरूलाई समाएको छ भन्ने कुरा चाहिँ आयो आज 18 जना उनीहरूले अब त्यसको क्षतिपूर्ति तिर्नुपर्छ।
18 जना पक्राउ परिसक्यो सर।
किनभने यस्ता घटनाहरू फेरि यही सिको सिकेर फेरि आउने दिनहरूमा यस्तै आन्दोलनकारीहरूले फेरि पनि अरू पनि नराम्रो घटना नघटाउलान् भन्न सकिँदैन। तर यसलाई चाहिँ
अब विश्रामजी, तपाईँ ठ्याक्कै भन्नुहोस्, पछिल्लो समय गृहमन्त्री रवि लामिछाने यदि त्यो पदमा भइदिएको भए के हुन्थ्यो?
यो घटनै घट्दैन थियो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ तपाईँको यो आन्दोलन होइन, नै खेद्ने कुरै भएन, तपाईँ यो घटना नै हुँदैन थियो जस्तो लाग्छ क्या मलाई।
होइन, रविलाई त खेद्थ्यो होला नि,
किनभने एउटा नेपालमा चाहिँ तपाईँको छ नि, तपाईँ एउटा घरमा पनि तपाईँको मेन गार्जेन राम्रो भइदिएन भने घर बिग्रिन्छ क्या, हो नि है।
हो र?
तर यसमा अहिले नेपालमा पनि त्यही भएको मेन गार्जेन यो तपाईँको छोडेको राँगो जस्तो फुकेको राँगो जस्तो भयो कि देशमा चाहिँ छ नि तपाईँको जो जति पनि नेतृत्व गर्ने गणहरू पनि गतिलो नभएको कारणले गर्दा आज यस्तो घटनाहरू घटिरहेछ।
गार्जियन बिनाको अहिले
भोलि पनि के घटनाहरू घट्छ भन्ने सकिँदैन क्या। दिन प्रतिदिन यस्तो घटनाहरू घट्छ। यो त नयाँ नयाँ नौलो नौलो घटनाहरू घटिरहेछ नेपालमा हेर्नुहोस् अहिले है। यो कारणले गर्दा चाहिँ मेन राज्यको मेन निकायमा राज्यमा रहेका व्यक्तिहरू, जुन ओहदामा रहेका व्यक्तिहरू पनि ले यसको संरक्षण गर्न नसकेको कारणले गर्दा आज यस्तो घटनाहरू घटिरहेछ। भोलि पनि फेरि घट्छ, हेर्दै जानुहोस्। यस्तो घटना नघट्ला भन्न सकिँदैन। तर यो सही नेतृत्व सही ठाउँमा चाहिँ सही व्यक्तिहरू चाहिँ आउनुपर्छ भन्ने हाम्रो माग। मैले आज यसरी नै हजुरको यो मिडियाबाट बोलिराख्दा हामीले चाहिँ जे छ कुराहरू यथार्थ बोल्यौँ, तर यो सँगसँगै चाहिँ यो घटनाहरू घटिराख्दा यो घटनाहरू चाहिँ नघटोस्, यो घटनालाई चाहिँ न्यूनीकरण गरोस्, जनताहरूले पनि गरोस् र राज्यले पनि गरोस् र यस्तो घटनाहरू किन घटिरहेछ दिन प्रतिदिन र राज्यले यो कुराहरू चाहिँ नसुनेको कारणले गर्दा यो घटना घटेको भन्ने म
अब ठ्याक्कै पछिल्लो समय रवि लामिछानेका फ्यानहरूले के भनिरहेका छन् भने, समर्थकहरूले के भनिरहेका छन् भने, यदि रवि लामिछाने भयो भने त ती बाह्र बाइले खेदी खेदिकन छेउमै पुर्याउँथे, तर सरकारलाई चाहिँ त्यसरी खेद्न सकेनन् भन्छन् नि।
त्यही त हो नि। अब यस्तो के तपाईँको जसले पनि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाल बिक्दैन भन्ने जस्तो जुन यो एउटा ऊ छ सिद्धान्त छ, यो जुन बुद्धिस्टकाल पहिले विगत समयदेखि भनेको कुराहरू छ, हकिकतमा यथार्थमै हो रहेछ क्या। किनभने बोल्नेको मात्रै तपाईँको पिठो बिक्छ क्या, नबोल्नेको चाल बिक्दैन क्या यो नेपालमा यस्तो छ। यो कारणले गर्दा चाहिँ आज यस्तो घटनाहरू घटिरहेको हो। राज्यलाई भोलि त्यही हरेक पत्रकारहरूले उङ्लो उठायो भने त्यो राज्यले त्यसलाई कारवाही गर्छ क्या र जेल पनि जानुपर्छ क्या। त्यो कारणले गर्दा चाहिँ डराएको पनि हुनसक्छ। तर किन त्यो उनीहरूको विरुद्धमा बोल्यो भने अब भोलि हामीलाई अप्ठ्यारो पर्छ, हामीले भोलि फेरि हरेक कुराहरूको चाहिँ उनीहरूसँग चाहिँ हामीले लिनुपर्छ नि त। जस्तै तपाईँ भनौँ न हरेक कुराको चाहिँ उनीहरूसँग माग गर्नुपर्छ। त्यो कारणले गर्दा हाम्रो मागहरू पुरा हुँदैन। मैले यसरी हजुरको मिडियामा बोलेको छु नि, भोलि अर्को मिडियाले लिँदैन क्या, मलाई पनि डर छ क्या।
यस्तो हुँदो रहेछ क्या। यो तपाईँको हरेक कुरामा चाहिँ चक्र बनाएर चाहिँ तपाईँको एउटा चाहिँ सेल बनाएर चाहिँ त्यो सेलभित्र चाहिँ राखेर तपाईँको कोच्ने काम गर्दो रहेछ क्या। यो कारणले गर्दा चाहिँ हामीलाई अब हरेक कुरा चाहिँ बोलिराख्दा पनि अप्ठ्यारो, हरेक कुराको विषयमा चाहिँ उत्खनन गर्न पनि गाह्रो। यो कारणले गर्दाखेरि चाहिँ सबैजना आफ्नो आफ्नो तरिकाले, सबैजना जुन जुन ठाउँमा जो जो आफ्नो ठाउँमा बसेको छ त्यो ठाउँमा चाहिँ बसेर सबैजनाले आफ्नो आफ्नो तरिकाले चाहिँ काम गरिदियो भने चाहिँ यस्तो घटनाहरू पनि घट्दैन, सबैजना आफ्नो तरिकाले हिँड्न पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अब ठ्याक्कै अहिले पछिल्लो समय कतिपयले भनेका छन् रवि लामिछाने संसद भवनमा नहुँदाखेरि खल्लो लाग्यो भन्ने किसिम तपाईँलाई लाग्यो?
खल्लो हो एकदमै एकदमै एकदम सही हो कि। यो तपाईँको नि स्टेज बनायो, त्यो स्टेजमा गएर तपाईँको खाली छ, त्यहाँ कोही छैन पनि छैन भने त्यो के हुन्छ? हेरे हेरे मात्रै होइन, सम्झोस् त्यस्तै।
त्यस्तै भयो अहिले संसद भवन रवि लामिछाने नहुँदा तपाईँलाई पनि खल्लो लाग्यो।
मलाई पनि खल्लो लागेको छ, किनभने एउटा व्यक्तित्व, जो व्यक्तित्वले जुन देशको लागि चाहिँ म गर्छु भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टी आज निर्माण गरेर आज अगाडि बढेर यसरी म देशको लागि गर्छु भनेर आउँदाखेरि चाहिँ विगत समयदेखि देशको लागि चाहिँ केही पनि नभएको होइन, बाटोघाटो पिच मात्रै भएर हुँदैन क्या। तपाईँको स्वास्थ्य, रोजगारी, शिक्षा सबै ठाउँमा हुनु पऱ्यो। आम नेपाली जनताको माग के हो भने, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको माग के हो भने हामीलाई यहीँ नेपालमै रोजगारी हुनु पऱ्यो, हामीलाई नेपालमै स्वास्थ्यको, शिक्षाको सबै कुराको चाहिँ आवास हुनु पऱ्यो भन्ने कुरा उहाँहरूले माग गरिराख्दा आज विगत समयदेखि भएको छ त छैन नि। तर एउटा एकपछि अर्को नेताहरू आइराख्दा, युवा नेताहरू आइराख्दा, यो एउटा पार्टी नयाँ पार्टी आउँदा हामीले काम गर्न दिनुपर्छ भनेर जुन जनताले पनि त्यो उहाँहरूलाई सपोर्ट गरेको कारणले गर्दाखेरि हामीले पनि त्यो भनिराख्दाखेरि यो कुराहरू आइराख्दा यो नहुँदाखेरि चाहिँ हामीले दुःख लागेको छ। जो व्यक्ति गर्छ
अब रवि लामिछाने संसद भवनमा आउँछन् त मध्ये अब 10 गते, वैशाख 10 गते चुनाव तोकिसक्यो।
अब छ आउनुपर्छ, उहाँले अब निर्वाचन जानुपर्छ, जानुहुन्छ, तर त्यहाँ जाने वातावरण बनाउँदैन कि यिनीहरूले। हेर्नु न, यो राजनीतिक दलहरू जति पनि षड्यन्त्रकारीहरू छन् नि, जो षड्यन्त्रकारीहरूले जो लागि परेको छ नि, रविलाई सिद्धाउँछु नै भनेर लागि परेका व्यक्तिहरूले यो कुनै हालतमा पनि उनीलाई त्यहाँ जान नपर्ने, जान नहुने नै वातावरण बनाउँछ कि यिनीहरू।
वैशाख 10 गते त्यसो भए रवि लामिछानेले त्यहाँ सकेसम्म उम्मेदवारी दिन।
स्योर जित्छ नि त, अनि 100% जित्छ नि त अब होइन। त्यो कारणले गर्दाखेरि नि कुनै न कुनै एउटा न एउटा काहीँबाट काहीँबाट खोट ल्याएर नि यिनीहरू सिद्धाउनु खोज्छन्। तर आम नेपाली जनताको साथ सपोर्टले गर्दाखेरि चाहिँ उनीलाई सिद्धाउनु चाहिँ गाह्रै हुन्छ, किनभने जति उहाँलाई सिद्धाउनु खोज्छन् नि त्यति नै उहाँ झन् पपुलरिटी र हाई र उहाँको हाई हाई हुँदै जान्छ। यो कारणले गर्दाखेरि चाहिँ जे छ यथार्थमा रहेर सबै अगाडि बढेर चाहिँ उहाँलाई काम गर्न दिनुपर्छ। सबैजनाले, हरेक पार्टीका राजनीतिक नेताहरूले पनि दिनुपर्छ, किन कति नेताहरूले त उहाँलाई सपोर्ट पनि गर्नुभएको छ, तपाईँले त हजुरकै मिडियाबाट आइरहेछ। यो कुरा गर्दा चाहिँ हामी आम नेपाली जनताले सपोर्ट गरेको कारण चाहिँ उहाँलाई सपोर्ट गर्दै अगाडि बढाउनुपर्छ। र हामीले भोलि, मैले भनेको थिएँ, हजुरकै मिडियाबाट भनेको थिएँ, पहिला पनि भनेको थिएँ, अब पनि भन्छु, भोलि उनीलाई काम गर्न दिने हो, दिँदाखेरि पनि उहाँले गर्न सकेन अनि हामीले उहाँको विरुद्धमा जाने हो कि। तर कामै गर्न नदिनु, उहाँको एगेन्स्टमा गएर त काम छैन।
अब ठ्याक्कै विश्रामजी, अब चुनाव हुँदैछ वैशाख 10 गते, तपाईँलाई थाहा छ नि उपचुनाव चितवन 2 मा, अब कस्तो किसिमको माहौल हुन्छ चितवनमा?
हजुर हजुर हो, त्यहाँ त अब एकदमै राम्रो नि। अब हेर्नु न, अब जे हुन नपर्ने त्यो भइहाल्यो होइन। अब यो भइसकेपछि अब निर्वाचन हुँदैछ, उहाँलाई चाहिँ निर्वाचन गर्ने वातावरण बनाइदिनुपर्छ, उहाँले जित्नुहुन्छ। फेरि आएपछि एउटा सरकारमा बन्ने, एउटा सरकारमा बस्ने, एउटा नेतृत्व बन्ने चाहिँ जुन वातावरण चाहिँ उहाँहरूले बनाइदिनुपर्छ, बन्नुपर्छ। र कसैले पनि उहाँलाई चाहिँ आँच आउने काम गर्नु दिनुहुन्न, कसैले जसै जति सक्दो उहाँलाई चाहिँ गिराउनै पर्छ भन्ने को जो तत्त्वहरूलाई चाहिँ उहाँहरूलाई पनि म सुझाव दिन चाहन्छु, यसमा नलाग्नु होला, उहाँलाई राम्रो काम गर्नु दिउँ, हामीले हेरौँ, 5 वर्ष हेरौँ, यदि त्यसपछि पनि भएन भने त्यसपछि छँदैछ
अब त्यसो भए चुनाव त हुन्छ, तर चुनावमा उठ्न दिन्छन् भन्ने फिक्स छैन अहिलेसम्म।
फिक्स छैन। त्यही त समस्या त तपाईँको
रविलाई नउठ्न दिने बनाउन पनि सक्दैन,
एकदमै त्यो यो राज्य नै लागिरहेको छ क्या यसमा राज्य नै लागिरहेको छ। अहिलेका भएका जुन शीर्ष नेताहरू नै लागि परेका छन् र यो यसले गर्दाखेरि चाहिँ कस्तो म्यासेज जान्छ भने
सपोर्ट दिए जस्तो त गरेका छन् नि।
सपोर्ट गरेर जस्तो भित्रभित्र सिद्धाउनु खोजिरहेको छ क्या। त्यही भएर मैले रविजीलाई, उहाँका सब शुभचिन्तकहरूलाई जति पनि जतिजना हुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु, रविजीको ज्यान चाहिँ खतरामा छ। मैले विगत समयदेखि भनेको छु, अहिले पनि भनेको छु, उहाँलाई कहीँ न कतैबाट सिद्धाउने कोसिस लागिरहेका छन्। तपाईँ एकदमै सचेत भएर तपाईँ अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। तपाईँले सुरक्षा लिएर हुन्छ कि अथवा जे हो, विगतमा फेरि सुरक्षा लियो भने त यसले नै अब यो पुरानै नेताहरूको चाहिँ सिको सिको है भन्छन्, तर त्यो होइन, उहाँको ज्यान चाहिँ एकदमै खतरामा छ। म उहाँलाई प्लिज तपाईँले यदि यो भिडियो हेर्नुभयो, तपाईँको कुनै शुभचिन्तकहरूले हेर्नुभयो अथवा कसैले कुनै न कुनै माध्यमबाट हेर्नुभयो भने हजुरको ज्यान एकदमै खतरामा छ, असुरक्षित छ, खतरामै छ, जे पनि हुन्छ उहाँलाई मार्ने र उहाँलाई सिद्ध्याउने खेलमा चाहिँ लागिसकेका छन्।
रविको ज्यान असुरक्षित छ, त्यो के जे पनि हुनसक्छ,
यो हजुरले चाहिँ यसमा चाहिँ एकदमै सचेत भएर हरेक क्षेत्रमा जाँदा अथवा हरेक ठाउँमा जाँदा चाहिँ एकदमै केयरफुल, एकदमै तपाईँले सचेत भएर चाहिँ हिँड्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु।
रविको ज्यान असुरक्षित।
सेम मदन भण्डारी जस्तै गराउँछन्, हेर्दै जानु होला। त्यही भएर तपाईँले जो विश्वास पात्र छ उहाँसँग मात्रै सङ्गत रहनु होला। यदि त्यो तपाईँलाई कसैले सिद्धाउनुतिर लागेको छ भने त्यसमा चाहिँ एकदम सचेत हुनु होला। सेम यो मदन भण्डारी जस्तो हुने केसवाला छ, त्यही भएर तपाईँलाई म आग्रह गर्न चाहन्छु प्लिज।
अब विश्रामजी, ठ्याक्कै चुनाव अब वैशाख 10 गते भनेपछि अब नजिकै छ, अब तपाईँहरू चुनाव प्रचारको लागि रविको समर्थन गर्न चितवन जानुहुन्छ?
म यस्तो यस्तो मैले हजुरको म पार्टीमै आबद्ध चाहिँ भएको होइन, म एउटा तपाईँको उहाँको चाहिँ एउटा राम्रो काम गरेको व्यक्ति, राम्रो काम गर्न सक्छु भनेर जुन आँट र विश्वास लिएर अगाडि बढेको व्यक्ति हो र उहाँको पार्टीका हरेक नेताहरू पनि मनपर्छ मलाई, अरू पार्टीका नेताहरू पनि मनपर्छ, तर नमनपर्ने भन्ने होइन, तर राम्रो काम गर्छु भनेर उहाँ हिँडेको कारण गर्दा मलाई एकदम चित्त बुझेको हेर्नु चाहिँ एकदमै उहाँको खुलेआम मैले सपोर्ट गरेको है। म कुनै उहाँको पार्टीमा म आबद्ध पनि छैन, सिधै उहाँलाई चाहिँ मैले सपोर्ट गर्छु। तर मैले अब भनौँ न, मैले भोलि प्रचार प्रसारै गर्नुपर्छ भन्ने छैन। हजुरकै यो मिडियाबाट मैले सबैजनालाई आह्वान गरे पनि केही न केही पोजिटिभ रिजल्ट आउँछ होइन। यो सँगसँगै मैले भोलि नराम्रो व्यक्ति, नराम्रो काम गरेको लागेको व्यक्तिहरूलाई मैले यही तपाईँको सामाजिक सञ्जालबाट चाहिँ सचेत गराउने हो, यसमा नलाउनु होला भन्ने आम नेपाली जनताको चाहिँ म एउटा के भन्छ हजुरको एउटा आम नेपाली जनताको शुभचिन्तक क्या, शुभचिन्तक बनेर म हजुरहरूको मिडियाबाट चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउने चाहिँ यो अभियानमा लागिरहेको छु। यो एउटा अभियान पनि ठुलो अभियान हो नि, मैले प्रचार प्रसारै गर्नुपर्छ, हिँड्नैपर्छ, उहाँहरूसँगै जानुपर्छ भन्ने छैन, तर भोलि आएको समयमा परिस्थिति कालमा आयो भने म जान्छु भन्ने हजुर।
त्यसो भए परिस्थिति आयो भने तपाईँ चितवनमा रविको लागि भोट माग्न पनि जानु।
रविजीको लागि, हरेक उहाँको पार्टीको लागि र अरू नेताहरू जो जसले राम्रो काम गर्नुहुन्छ नि, देशको लागि म गर्छु भनेर आएर जुन एउटा प्रतिबद्धता दिएर राम्रो राम्रो कानुनहरू बनाउनुहुन्छ नि, म उहाँको लागि पनि सपोर्ट गर्छु। फेरि
अब ठ्याक्कै रवि लामिछानेले कति मत अन्तरले जित्ला?
अब पहिला कति 46,000 कति 54,000 आएको थियो, ल हजुरको 85% आउँछ उहाँको।
60,000 कट्ला? योचोटि 60,000 कट्ला
जति उहाँको मतगणना छ टोटल, त्यसमा चाहिँ 85% आउँछ उहाँको।
रवि लामिछानेको पक्षमा 85%।
त्यति मन पराउने जनताहरू हुन्छ क्या। तर अब हेर्नु न हजुर, म जुनै सामाजिक सञ्जालमा हेर्नु आम नेपाली जनताको चासोको विषय त्यही छ, उहाँलाई नै उहाँकै पार्टीलाई मन पराइरहनु भएको छ भनेपछि अब हेरौँ न, त्यही भएर त सबै अब अरू पार्टीका नेताहरू पनि डराएको कि भन्ने मैले चाहिँ अब त्यो देखिरहेको छु क्या।
अब हामी अन्तिममा छौँ। अन्तिममा चितवनवासी र आम नेपालीहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण आदरणीय मेरो प्यारो प्यारो आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने सम्पूर्णलाई मैले यसरी बोलिराख्दा चाहिँ यसले के बोल्छ कस्तो बोल्छ भनेर हजुरहरूले त्यसलाई अन्यथा कहिले पनि नसोच्नु होला। मैले हजुरहरूकै लागि, हजुरहरूकै कुरा, हजुरहरूले बोलेको कुराहरू चाहिँ मैले यो सामाजिक सञ्जालमा बोलिरहेको छु, किनभने हामीले परिवर्तन खोजिरहेका छौँ, हामीले देश विकास गर्न खोजिरहेका छौँ, हामीले देश विकास हुनुपर्छ। आज हजारौँ युवाहरू विदेश गइरहेका छौँ, हजारौँ युवा विदेश जान रोक्नुपर्छ, हरेक उद्देश्यले बोकेका कल कारखानाहरू फेरि पनि पुनर्निर्माण गर्दै खोल्नुपर्छ भन्ने हामीले माग रही र यसमा चाहिँ ठुलो एउटा हात चाहिँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको 20 सिटको कारण गर्दा चाहिँ मैले उहाँले चाहिँ केही गर्न सक्नुहुन्छ कि भन्ने, उहाँको पार्टीले गर्न सक्नुहुन्छ कि नयाँ पार्टी आएको कारणले गर्दा चाहिँ उहाँलाई सपोर्ट गरिरहेको छु। आम नेपाली जनताको लागि मैले बोलिरहेको छु। यसलाई चाहिँ कुनै पनि अप्ठ्यारो नमानिकन, कुनै पनि नराम्रो शब्दहरू कुनै पनि कुराहरू नराम्रो नबुझिकन हजुरहरूकै सपोर्टको लागि म सधैँभरि अगाडि रहनेछु र आज पनि छु, भोलि पनि छु, सधैँभरि रहनेको बाचासहित म बिदा हुन चाहन्छु।
हस्, thank you so much.
Thank you so much हजुरलाई।